चितवनमा पहिलो पटक 40 वर्षीय एक महिलाको अपरेसन नगरी मुटुको प्वाल टालिएको छ। चितवन मेडिकल कलेज सिएमसीले जन्मजात मुटुमा प्वाल भएकी नवलपुरको देवचुलीकी महिलाको शल्यक्रिया बिना नै सफल उपचार गरेको हो। अस्पतालका मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर श्यामराज रेग्मी नेतृत्वको टोलीले रगत बग्ने ठूलो नसाबाट जाली मुटुसम्म पुर्याएर प्वाल टालेको हो। अहिले ती महिलाको स्वास्थ्य अवस्था राम्रो रहेको अस्पतालले जनाएको छ। टोलीमा प्राध्यापक डाक्टर रेग्मीसँगै प्राध्यापक डाक्टर विष्णुमणि धिताल, प्राध्यापक डाक्टर अनिल आचार्य, प्राध्यापक डाक्टर भारती देवी शर्मा, क्याथल्याब इन्चार्ज अमृत काफ्ले लगायत नर्सहरू हुनुहुन्थ्यो।
खासै यो आजको कस्तो हो भने त्यो खास धेरै जसो त बच्चामा हुने जन्मजात मुटुको प्वाल हो, तर हामीले चाहिँ त्यसलाई समयमा इकोकार्डियोग्राफी अथवा यिनीहरू केही नगराएर त्यो वयस्कसम्म पनि कहिलेकाहीँ बुढाबुढी उमेरसम्म पनि त्यो प्वाल त आफै त टालिँदैन नि त। अनि धेरै जसो त्यस्तो प्वालहरूलाई चाहिँ छाती चिरेर बाइपास सर्जरी गरे, बाइपास सर्जरी जस्तो ओपन हार्ट सर्जरी गरेर टाल्न पर्ने हुन्छ। तर अहिलेको नयाँ प्रविधिमा चाहिँ केही खालका त्यस्ता प्वालहरू चाहिँ डिभाइस क्लोजर भन्छ कि अपरेसन नगरिकन तारको माध्यमबाट त्यसलाई टाल्न मिल्छ। त्यही प्रविधिबाट आज एउटा एट्रियल सेप्टल डिफेक्ट भन्ने प्वाल टालेको हो। त्यो बच्चादेखि हो, जन्मजात हो, आमाको उसमै हुन्छ। प्रायः जसो यस्तो प्वालहरू आमा जन्मिने बित्तिकै बच्चाले लामो सास फेर्छ नि, त्यो बेला बन्द हुने हो। यिनीहरू त्यसकै ठाउँमा चाहिँ डिफेक्ट हुन्छ, पुरा ग्रोथ नभएर, त्यो सेप्टमको पुरा ग्रोथ नभएर त्यही बेला चाहिँ डेभलपमेन्टल डिफेक्ट हो क्या, त्यो बच्चादेखि नै हो रहने त्यस्तो हो। तर अब हामीले चाहिँ विभिन्न कारणले अब यो चिकित्सकहरूको समूहमा नआउँदा अथवा इकोकार्डियोग्राफी नगराउँदा यस्ता खालका प्वालहरू मिस भइकन ठुलो हुन्जेलसम्म पनि रहिरहेका हुन्छन्। उहाँको दाहिनेपट्टिको मुटु कोठा सुन्निएको थियो, उहाँ चाहिँ बाहिर काम गर्न जानुभएको थियो। अब त्यसले गर्दाखेरि चाहिँ अनि उहाँको चेक जाँच गर्ने भएन, अलिकति चर्को काम गर्दाखेरि चाहिँ सास फेर्न गाह्रो हुने त्यस्तो कुराहरू भइरहेको थियो, नभएको होइन। तर पनि अब हाम्रो के छ भने ग्यास्ट्रिक भयो होला, के भयो होला, अलिअलि दम भयो होला भनेर धेरै जसो अथवा कहिलेकाहीँ त साइकोलोजिकल्ली होइन स्ट्रेसले होला भनेर ती लक्षणहरूलाई हामीले राम्रोसँग ख्याल गर्दैनौँ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो ख्याल नगरेको कारणले पनि त्यो अहिलेसम्म चाहिँ हाम्रो अब चिकित्सकहरूको एटेन्सनमा आएन, मेडिकल एटेन्सनमा आएन भनौँ न। रहिराखेको भयो भने त्यसले फोक्सोको प्रेसर बढ्छ कि पछाडि। त्यो प्वालले गर्दाखेरि के हुन्छ भने दाहिनेपट्टिबाट जुन मुटुको रगत हाम्रो एउटा हुँदै शरीरको विभिन्न भागमा जाने हो नि शुद्ध रगत, त्यो शुद्ध रगतको केही मात्रा चाहिँ फेरि देब्रेपट्टि सोझै त्यहीँबाट त्यही प्वालबाट जान्छ क्या। त्यसले गर्दाखेरि दाहिनेपट्टिको मुटुको भागमा चाहिँ धेरै रगत भयो, देब्रेपट्टिको मुटु जुन शुद्ध रगत बगाउने हो त्यो शुद्ध रगतको मात्रामा केही मात्रा अशुद्ध रगत मिसिने भयो। लास्टमा के हुन्छ भने फोक्सोमा प्रेसर बढ्छ, फोक्सोमा रगत धेरै हुन्छ चाहिने भन्दा, त्यसले गर्दा फोक्सोले बढ्छ। लक्षण भनेको त त्यही हो, धेरै जसो अलिकति चर्को काम गर्दा, उकालो हिँड्दा, केही गर्दा सास फेर्न गाह्रो हुन्छ, दम बढ्छ। कहिलेकाहीँ मुटुको एरिथमिया भन्छन्, मुटुको नराम्रो चालहरू केही आउन सक्छ। त्यही दुईवटा लक्षणहरू हुने। जन्मेपछि कम्तीमा एकचोटि राम्रोसित गर्नुपर्छ भन्ने कारण त्यही हो।